अनि यी मेरो स्ट्यान्ड चाहिँ यो हो। म यहाँ राखेर आज भिडियो बनाउँदैछु। मैले अलरेडी ढुङ्गा चाहिँ यहाँ ल्याइराखेको छु। अनि यो डोको भयो, यो ढुङ्गा यसरी मिलाएर यहाँ नै फोन राखेर चाहिँ म आजको भिडियो बनाउनु गइरहेको छु। हेर्नुहोला मेरो संसारमै नभएको एकदम महँगो स्ट्यान्ड। फोटो नि खिचिराखौँ न त एउटा। हाई हेलो सेवा हवा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि अनि एकदम एकदम एकदमै सन्चै छु भन्नुपर्छ। अनि आज पनि नयाँ दिन अनि नयाँ भ्लग स्टार्ट गरिसकेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आज चाहिँ यस्तो चिसो छ नि, यस्तो चिसो छ, राम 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 राम, थोडा चिसो छैन तर दिउँसो चाहिँ अलिकति घाम लाग्छ भन्ने मलाई आश लागिरहेको छ। यतातिर आकाशतिर चाहिँ कुहिरो छैन, यो फेद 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 फेदमा मात्रै छ कुहिरो चाहिँ। त्यही भएको हुनाले गर्दाखेरि चाहिँ दिउँसो चाहिँ घाम लाग्छ होला, बिहान चाहिँ एकदमै चिसो न चिसो छ। अनि यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो नाम चाहिँ सोयामी राई भ्लग हो। म चाहिँ डेली भ्लग बनाउने गर्छु। अनि यसो कहिलेकाहीँ नभ्याएको बेलामा मात्रै म भ्लग बनाउँदिनँ, नत्र भए म प्रायः जसो सधैँ बनाउँछु भ्लग चाहिँ। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै भ्लग बिहानीको बेलादेखि मैले भ्लग स्टार्ट गरिसकेको छु। अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। कस्तो चिसोले गर्दाखेरि सिगान मात्रै झर्दैछ हौ। म चाहिँ लागेको है अब साथीहरू, छुवा चिसो हावा पसेर दाउरा लिनुको लागि गएको। तल नै दाउरा हिजो अस्ति बेसरी देखिराखेको थिएँ क्या, अनि त्यही भएर दाउरा लिनु म चाहिँ जाँदैछु। यहाँ डोको बोकेर ठुलो न ठुलो, मभन्दा ठुलो डोको पनि छ। हाम्रो घरमा चाहिँ सबैभन्दा ठुलो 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 मान्छेहरू मात्रै छ मभन्दा। अनि म यो सबैभन्दा सानो होचो। अनि म उनीहरूको लागि सानो हुने डोको मैले बोक्दा नि यत्रो हुन्छ। अनि यस्तै छ हौ, सानो होचो डल्लो हुनुको फाइदा बेफाइदा चाहिँ यस्तै यस्तै छ है साथीहरू भन्नुपर्छ। अनि म चाहिँ दाउरा काट्नु हिँडेको अब। हाम्रो बारीको छेउ छेउ यो बाटो चाहिँ ओह्रालो जानुपर्छ। अनि यस्तो छ, घाम भर्खरै देखिँदैछ, झुल्किँदैछ भन्नुपर्छ। यो तल चाहिँ सानो खोल्सा छ। अनि ऊ यहाँ माथि देखिँदै गरेको चाहिँ हाम्रो घर हो। यता तल तोरीहरू हल्का छरेको छौँ। अनि यस्तो छ। यही बाटो ओह्रालै ओह्रालो तल नै झरेर चाहिँ म पुग्छु दाउरा काट्ने ठाउँमा है साथीहरू। यस्तो जङ्गलै जङ्गल छ, तर मलाई चाहिँ डर भन्ने चाहिँ केही लाग्दैन के यति साह्रो जङ्गलमा पनि। यो सधैँ नै आइरहेको ठाउँ भएर के मलाई चाहिँ डर केही लाग्दैन। सबै चारैतिर जङ्गल छ के। अब म चाहिँ एकछिन यहाँ जङ्गलमा बस्दैछु, किनकि मेरो कपाल चाहिँ यस्तो छ कि यस्तो। अनि यो कपाललाई चाहिँ मजाले बुन्नुको लागि चाहिँ म एकछिन बस्दैछु यहाँ। छो टोपी बेगर त राम राम राम, थोडा चिसो छैन बाफ्रे। छु।
घाँस फुस एकैछिनमा टिपेर पसिहाल्छ के। फाइनल्ली साथीहरू, म चाहिँ दाउरा काट्ने ठाउँमा आइसकिसकेको छु। अब ढिला नगरिकन दाउरा पहिला काट्छु, अनि घरमा गएर नि मेरो काम कति धेरै छ के। म पहिला दाउरा काट्छु अनि तपाईहरुसँग भेट्छु है त साथीहरू। म चाहिँ अब यता पर चाहिँ दाउरा काट्नु लागेको। यतातिरको सबै मैले हिजो अस्तितिर नै लगिसकेको छु। अब यता पर चाहिँ बाँकी छ। अनि म चाहिँ लु है त साथीहरू, म चाहिँ दाउरा काट्नुतर्फ लागेँ। यता पर छिर्छु म चाहिँ। आछु चिसो न चिसो पनि मौसम भइरहेको छ। यो चाहिँ अहिले भरे दाउरा लग्दाखेरि अड्काउँछ भनेर मैले काटेको हो। यो चाहिँ यसरी गरिराख्यो भने अहिले भरे अड्काउँदैन नि त। हाम्रो गाउँमा साथीहरू दाउरा चाहिँ छैन भन्नु चाहिँ पापै लाग्छ हौ। यहाँ हेर्नु न, राम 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 दाउराहरू यतातिर नि छ, यतातिर नि छ, ऊ यहाँ माथितिर नि छ, ऊ यहाँ परतिर सबै ठाउँ दाउरै दाउरा छ कि। अब चाहिँ म स्टार्ट चाहिँ यहाँदेखि गर्छु, हेर्दै गर्नु होला है त साथीहरू। आज चाहिँ मैले भिडियो कसरी कहाँ फोन राखेर बनाइराखेको छु भन्ने त म तपाईँहरूलाई देखाउँछु ल। अनि यो चाहिँ डोको भयो, अनि यो मैले यहाँ ढुङ्गा अलरेडी खोजेर राखेको छु। अनि यहाँ नै चाहिँ फोन राखेर म भिडियो बनाउँदैछु। आज यस्तो दुःख गरिकन भिडियो बनाइराखेको छु, हेरेर चाहिँ साथ दिनु होला है त साथीहरू। यी मेरो फोन राख्ने स्ट्यान्ड यही हो है त साथीहरू। अब चाहिँ म फोन राख्नु गइरहेको छु मेरो स्ट्यान्डमा। अर्ग्यानिक लोकल स्ट्यान्ड हो यो चाहिँ, यहाँ नै राख्नुपर्छ। फाइनली साथीहरू, मैले मेरो स्ट्यान्डमा राखिसकेको छु। अब चाहिँ म दाउरा काट्नुतर्फ लागेँ। भन्दा मेरो खुकुरी मैले कहाँ राखेँ नि? ए यहाँ रहेछ। राम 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 नपक्ला त। फाइनली साथीहरू, मेरो भारी पुगिसकेको छ, दाउराको भारी। अब चाहिँ म नभुलिकन घर जान्छु। यस्तो सुनसान जङ्गलमा एक्लै बोल्दै भ्लग बनाउँदाखेरि त कस्तो बौलाई पागल नि जस्तो फिलिङ्स आइदिएर के साथीहरू। एक्लै जङ्गलमा गन्न नन बोल्दै भिडियो बनाउँदाखेरि त आइया हौ। अब चाहिँ म भारी बोकेकै साथीहरू, म तपाईँहरूलाई अब एकैचोटि घर पुगेर म चाहिँ तपाईँहरूसँग भेट्छु है। म चाहिँ बाई बाई। फाइनली साथीहरू, मैले चाहिँ दाउरा ल्याइसकिसकेको छु। अबको मेरो काम चाहिँ अर्को ड्युटी अलरेडी आइसकेको छ।
मेरो अर्को ड्युटी।
म चाहिँ भैँसी धुनुपर्ने छ। अब मेरो दाउरा यति छ।
म चाहिँ सधैँ बिहान बिहानै दाउरा काट्नु जान्छु भन्ने मैले चाहिँ शर्त गरेको थिएँ, अनि त्यो बाचा त पुरा गर्नु पर्यो त, अनि त्यही भएर म दाउरा काट्नु गएको थिएँ। अब चाहिँ म सिधै भैँसी धुनुतर्फ लागेँ। मलाई मेरो भैँसी धोएको भिडियो बनाइदिनु ल।
ओके बस,
ठाउँमा हग्दिर
सुरु भयो। अब त्यो
नमस्ते ढोकिदिया। हिजो बेलुका सोचेर अलिक पुगेन रहेछ नि, मैले नै ओछ्याइदिएको। आया गाह्रो छ हौ, गाह्रो छ, हतार हतार गरिकन।
म ल्याइदिन्छु
अनि उयो खरहरू हुन्छ होला त।
छ नि।
समीर हात गल्यो हो।
ए बाङ्गो जाँदैछ कि के हो? एकदम स्ट्रेट। अलिअलि फेरि घिउ घस्नुपर्ने हो कि
ए यस्तो हात गल्यो नि मेरो। बिहान खाजा खानु भनेको ओम्पेछ त, अनि बलै पुग्दै छैन।
पावरै सकियो कि के हो? तर हाम्रो बोस दह्रो खरो हुनुहुन्छ। अब यसरी दुहिराख्नु भएको छ दुध चाहिँ।
अलिकति मेरो तारिफ गरिदिनु पर्यो नि त, अनि पो।
अब यतिको दह्रो खरो गाउँघरमा अब त्यही त। अब लेडी मिनी भ्लगमा चाहिँ अब चाहिँ यसरी गर्नै पर्यो। एकदम दैनिक काम भनेको चाहिँ यसरी नै दिनचर्या यसरी जाने गर्दछ है। पुरै आर्म्स फुलाई फुलाई तान्नु हुँदैछ। अब के भन्नु,
सुकेको आम्स नदेखाउनु न है, लाज लाग्छ हौ। बरुभन्दा पसिना चाहिँ देखाउनु सक्नुहुन्छ तपाईँले।
काम त अब गर्नु परिगयो जे काम पनि। ए हाम्रो यो रागाको नाम चाहिँ भिजिलान्ते हो। पुरै यो चाहिँ दुध खानुलाई पुरै खरो कटमा चाहिँ तानिराखेको छ। सिङको ठोसा पनि आइगएछ भिजिलान्तेको। हाम्रो अब भैँसी अब नाम चाहिँ अब कालधनी हो। कुइक्क घुमिगएको सिङ छ। यस्तै स्थानीय गाउँघरमा कलेक्सन गर्दा गर्दै टन्नै नै भएछ।
ल
अब भनौँ न, चैतको धुप्पमा यतिको हुनु पनि ठुलै उपलब्धि हो। यसो कुँडोहरू दिएर भए पनि।
ल सक्। यो चाहिँ खास गरी भन्नुपर्दा हिजै बेलुका पकाइराखेको दुध हो। अनि मैले हिजो भाँडा खाल्सा थिएन र यो यसको तर चाहिँ यसरी छुट्याउनु पर्छ के, यसरी अनि लगाउनु पर्छ।
यो चाहिँ नयाँ होइन त, बिहानै दुहेको।
देवा देवा देवा, म पनि जाने।
हजुर हस्।
11 बजीसम्म काम सक्नुभयो भने
भित्रबाट ल्याउँदैन,
खोजी ल्याउ ल्याउ।
फुलमा बसिरहेको
कि छ कि
यो कुन त तिमीहरूको उ चाहिँ छ, सिग्नल चाहिँ छ, लाइन छ।
छ त।
हाम्रो त बत्ती नहुँदा पनि वाइफाई चल्छ।
उमा होला नि त अर्को ब्याट्रीमा बनाउनु पर्यो।
ब्याट्रीमा दुध पाक्दैछ।
मैले चाहिँ अलि कामहरू सकेर चाहिँ म यहाँ माथि हाम्रो गोठमा साग टिप्नु आएको छु। प्रायः जसो सागहरू चाहिँ सबै फुलिसकेछ। अब साग खाने लास्ट लास्ट पनि त भयो नि त। अब मलमा छरेको साग चाहिँ अब मल आलुबारीमा युज गर्ने भएको हुनाले गर्दाखेरि चाहिँ साग सबै उखाल्नुपर्छ अनि खाइहाल्नुपर्छ नि त अहिले चाहिँ। अनि म त्यही भएर हल्का गुन्द्रुक बनाउनु पर्यो भनेर यहाँ नै साग लिनु आएको छु। साग पनि खासै रहेनछ, अस्ति धेरै बाख्राहरूले खाइदियो क्या, अनि खासै रहेनछ साग। अब फाइनली साग टिपौँ है त साथीहरू। साग पनि सुकेर हरिटाट भइसकेछ, सुकेर चाहिँ होइन फुलेर। के बोल्दैछु बोल्दैछु म आज। अनि सागको गति यस्तो छ, यतातिर सागै छ। यो चाहिँ हाम्रो गोठ हो भन्नुपर्छ। अब यहाँदेखि छुटाउनु बाख्राहरूले अस्ति यहाँतिरको चाहिँ बाख्राहरूले खाएर सबै उखाली पठाएको। अनि अब यहाँतिर हल्का छ, टिपेर एक अँगालो गुन्द्रुक बनाउनुको लागि लग्नु पर्यो। भिडियो बनाउँदै साग टिप्नु साह्रो छ हौ साथीहरू, भन्नु पनि नमिल्ने। साग अब चाहिँ लास्ट लास्ट भएको अवस्था जानकारी गराउँदछु भन्दै गर्नु, हामी सबैलाई थाहा भएकै कुरा हो। अनि यो ठुलो ठुलो खालकोहरू चाहिँ लगेर गुन्द्रुक बनाउनु पर्यो। म पहिला साग टिपिसक्छु अनि म तपाईहरुसँग भेट्छु है त साथीहरू। फाइनली साथीहरू साग चाहिँ मैले यी एक अँगालो टिपिसकेको छु। अनि म चाहिँ अब ओह्रालो घर लाग्दैछु साग बोकेर। अब सुकाउने हो, एक दिन जति घाममा ओइलाउने हो, अनि भोलि नै कुटेर गुन्द्रुकमा लगाइहाल्छु। अब यसलाई चाहिँ मजाले तल लगेर सुकाउँछु अनि हेरौँ के के हुन्छ। एक अँगालो चाहिँ लिएको छु, अझै अलिकति माथि बाँकी नै छनु त छ कि, त्यो चाहिँ अब पछितिर सुँगुरहरूलाई चारो दिँदाखेरि पनि हुन्छ। मैले पाखामा साग चाहिँ लिएर राखिसकेको छु। अब यहीतिर यसरी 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 सुकाइराख्ने हो। अनि आज मजाले एक दिन सुक्छ अनि चाहिँ केलाई कुलाई गरेर गुन्द्रुक लगाउने हो। फाइनली साथीहरू मैले चाहिँ हल्का काम गरिसकेको छु। अनुहार कपालहरू पनि झुसिल किराको जस्तो भइरहेको छ। अनि अब चाहिँ म हल्का कपालहरू धुन्छु कि। अनि मेरो भिडियो आज चाहिँ यति नै। मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। अनि साथमा मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला अझै पनि भन्छु। अनि आजको भिडियो चाहिँ यति नै, भोलि अर्को भिडियो लिएर आउने नै छु भन्दै आज चाहिँ बाई बाई, सेवा हवा।